ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय सज्जनवृन्द, सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज बाट प्रसारण हुने यस अध्यात्म जागरण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत एवं म प्रस्तोता टीकाराम आर्यको हार्दिक वैदिक अभिवादन, नमस्ते। सज्जनवृन्द, हरेक दिन यही समयमा प्रसारण हुने यस अध्यात्म जागरण कार्यक्रम अन्तर्गत प्रत्येक मंगलबार नेपाल आर्य समाज टीकापुरद्वारा वेद उपनिषद आदि वैदिक आर्ष ग्रन्थहरूमा वर्णित अध्यात्म विज्ञानको रहस्यमाथि चिन्तन हुँदै आएको छ। आज ऋग्वेद मण्डल 9 सूक्त 62 को मन्त्र 27 लिएर उपस्थित भएको छु। यस मन्त्रमा विशेष गरेर यो संसार जुन बनेको छ, यो संसार केका लागि बनेको छ, किन बनेको हो र कसका लागि बनेको हो, यस विषयमा यसले विशेष गरेर उपदेश गरेको छ, त्यो संकेत गरेको छ। संसारमा जति पनि कुराहरू हामी देख्छौँ, जे जति यो संसारमा बनेको छ, कुनै पनि वस्तु त्यस्तो छैन जसको कुनै उपयोगिता नहोस्। हरेक वस्तुको उपयोगिता छ। ईश्वरले यी जड प्रकृतिलाई संयोजन गरेर जसरी यो विशाल ब्रह्माण्डको रचना गर्नुभएको छ र यो विशाल ब्रह्माण्डको रचना गर्नुको तात्पर्य ईश्वरले आफ्ना लागि होइन, त यो विशाल ब्रह्माण्ड जीवका लागि ईश्वरले संयुक्त गरिदिनु भएको हो। र मानिसहरू कतिपय यो संसारको जो निर्माण छ, यो निर्माण अलग यी वस्तुहरूको उत्पत्ति गरेर फेरि यसको चाहिँ निर्माण गरेको हो भन्ने विश्वास कतिपयले दिलाउँदछन् र स्वयं त्यसमा विश्वस्त पनि हुन्छन्। तर प्रकृति, जीव र ब्रह्मको जसले अस्तित्वलाई जानेको छ, यो त्रैतवादलाई जसले बुझेको छ, त्यसले यो भ्रम कहिल्यै पनि पालेर राख्दैन कि प्रकृतिको निर्माण भयो। प्रकृतिको निर्माण हुँदैन। प्रकृति अनादि हो, जीव अनादि हो र ब्रह्म पनि अनादि हो।
यी तीनवटैको निर्माण हुँदैन, कसैले गर्दैन। प्रकृतिको जुन कारण छ त्यो कारणलाई जीवहरूको सुखका लागि ईश्वरले कार्य रूपमा परिणत गरिदिनुहुन्छ, त्यो अलग्गै निर्माण गरेर होइन। जस्तो हामीलाई कुनै वस्तुको आवश्यकता छ र त्यो वस्तुको निर्माण गर्नका लागि त्यो वस्तु बनाउने पदार्थ पहिलेदेखि नै विद्यमान छ, त्यसैले हामी त्यो वस्तु निर्माण गर्छौँ र आफ्नो उपयोगमा ल्याउँछौँ। ठिक यसै गरी प्रकृतिको जुन कारण छ त्यो कारण पहिलेदेखि नै विद्यमान छ, त्यो न कहिले नष्ट हुन्छ न कहिले त्यसको उत्पत्ति हुन्छ र त्यो कारण रूप प्रकृतिबाट ईश्वरले कार्यरूप जगतको रचना गरेर जीवहरूको सुखका लागि, जीवहरूको उपयोगका लागि यो संसारमा यथास्थिति यथार्थ वस्तुको निर्माण, यथार्थ पदार्थहरू जीवहरूका लागि प्रदान गर्नुभएको छ। त त्यसैले मन्त्रमा भनिएको छ, तुभ्येमा भुवना कवे महिम्ने सोमतस्थिरे तुभ्यमर्षन्ति सिन्धवः। हे कवे क्रान्त दर्शन समर्थ, लुकेको वस्तुलाई देख्ने शक्ति भएका सोम शान्तिको अभिलाषी जीव इमा यी भुवना भुवन लोक महिम्ने महिमाका कारण तुभ्यम तिम्रा लागि तस्थिरे स्थिर रहन्छन् र गति गर्दछन्। सिन्धवः नदी समुद्र बग्ने पदार्थहरू तुभ्यम तिम्रा लागि अर्षन्ति गति गर्दछन्। र अब यी कुराहरू आइसकेपछि प्रश्न उपस्थित हुन्छ कि यो संसार कसका लागि हो? अत्यन्त गहन प्रश्न हो यो। यदि भनौँ कि जीवका लागि हो भने यो कुरा बुझ्नमा अथवा बुझाइमा आउँदैन। दार्शनिकहरू भन्दछन्, साथमा वेदको प्रमाण पनि छ कि जीव अत्यन्त सानो परमाणुभन्दा पनि सूक्ष्म छ। अत्यन्त सूक्ष्म भएकै कारणले गर्दा शरीरभित्र प्रवेश गरेर शरीरलाई गति दिइरहेको छ। कहीँ पनि स्थूल वस्तु सूक्ष्म वस्तुभित्र प्रवेश गर्दैन। सूक्ष्म वस्तु नै स्थूल वस्तुभित्र प्रवेश गर्दछ र शरीर स्थूल हो, आत्मा सूक्ष्म हो, त्यसैले शरीरभित्र आत्मा प्रवेश गर्न सक्दछ। तर आत्मा सूक्ष्म भएका कारण र शरीर स्थूल भएका कारण आत्माभित्र शरीर प्रवेश गर्न सक्दैन र यो सृष्टिको नियम विपरीत हुन्छ। सृष्टिका नियम अनुकूल पनि हुँदैन। जस्तो भौतिक रूपमै हामीले हेर्ने हो, दृश्य रूपमै हामीले हेर्ने हो भने पनि घर शरीरभित्र प्रवेश गर्दैन, घरभित्र शरीर प्रवेश गर्दछ। किनकि घर स्थूल छ, घरभन्दा शरीर सूक्ष्म छ, सानो छ, त्यसैले प्रवेश गर्न सक्दछ। यदि शरीर ठुलो र घर सानो भएको भए त्यो हुन सक्थ्यो, तर त्यो सृष्टिको अनुकूल छैन। सृष्टिका अनुकूल जुन कुराहरू हुँदैनन् त्यसलाई यस्तै हो भनेर स्वीकार गर्नु अथवा अरूलाई त्यसप्रति विश्वस्त गराउनु पनि पाप हो, अज्ञानता हो। त्यसैले यस्ता अज्ञानताबाट बच्नको निमित्त पनि ज्ञानको आवश्यकता पर्दछ र त्यो ज्ञान यदि कहीँ हामी प्राप्त गर्न सक्दछौँ जो निर्भ्रम ज्ञान छ। यद्यपि यति निर्भ्रम हुँदा हुँदै पनि कतिपय सम्प्रदायवादीहरूले आफ्ना अनुकूल व्याख्या गर्दै वेदको अपव्याख्या, वेद मन्त्रहरूको अपव्याख्या, गलत व्याख्या गरिरहेको चाहिँ देखिन्छ, पाइन्छ। आज धेरै त्यस्ता धर्मभीरुहरू त्यस्ता व्यक्तिहरूका कुरालाई स्वीकार गरेर वेद विरुद्ध आचरण गर्दै वेदले नभनेको कुरालाई गर्दै अगाडि बढिरहेको अवस्था देखिन्छ। त त्यो केवल स्वार्थवश भएको हो। वेदको प्रकरणलाई नबुझेर वेद मन्त्रको जुन अर्थ छ त्यो कुन प्रकरणसँग उसको सङ्गति छ त्यसलाई नबुझेर, बुझ्ने प्रयास नगरेर जब कुनै आफ्नो सम्प्रदायसँग कुनै कुरा मिल्छ अथवा त्यसको कुनै एउटा नाम मात्रै मिल्यो भने पनि अनि यो चाहिँ वेदमा यस्तो भनिएको छ भनेर त्यसको दुष्प्रचार, त्यसको दुर्व्याख्या गर्दै भ्रमित पार्ने काम चाहिँ त्यस्ता व्यक्तिहरूबाट भइरहेको छ। आज पनि छ, हिजो पनि थियो, सम्भवतः भोलि पनि यी होलान्। किनकि जब संसारमा वेदको आधारमा सबै कुराहरू चल्दथे त त्यति बेला यस्ता प्रकारका कुनै पनि भ्रमयुक्त कुराहरू थिएन। र जब करिब 3500-3500 वर्ष यता मानिसहरूमा स्वार्थ, दम्भ र कुटिलताको उदय भयो र त्यो कुटिलताबाट मानिसहरूले आफ्ना अनुकूलका सम्प्रदायहरू खडा गरे र त्यसलाई धर्मको स्वरूप दिए, धर्मको नाम दिए र धर्मको नाम दिइसकेपछि हिजो जन्मेका कुराहरूलाई सनातनसँग जोडे र सनातनसँग जोडेर सनातन वेदको अपव्याख्या गर्दै गए। कुनै एउटा नाम मिल्यो, त्यो नामलाई टिपे र त्यसैको आधारमा त्यसको व्याख्या गर्दै गए, जसले गर्दा वेदको जुन महिमा थियो त्यो चाहिँ वेदले भनेको जुन कुरा थियो त्यसलाई स्वीकार गरिएन र त्यसलाई स्वीकार नगरेकै कारण आज मानिसका लागि जुन ईश्वरले वेदरूपी ज्ञान दिनुभएको छ त्यो ज्ञानलाई समेत अधिकार अनि अनधिकारको कुरा गरेर पढ्न पाउने र पढ्न नपाउने कुराको प्रचार गर्दै गए। र जो संस्कारहरू छन् संस्कारमा विभेद गरियो र ती संस्कार पनि निश्चित व्यक्तिहरूका लागि दिइयो, निश्चित लिङ्गका लागि दिइयो र जसले गर्दा संस्कारबाट समेत समाज अथवा मानव समाज विमुख भयो र आजसम्म पनि विमुख नै छ। र ऊ चाहँदैन कि म संस्कारित हुनुपर्छ भनेर आजको मानिसले चाहिँ चाहँदैन, मैले संस्कार सिक्नुपर्छ भनेर चाहँदैन। ऊ हरेक कुरामा केवल फाइदा खोजिरहेको हुन्छ। जब हरेक कुरामा ऊ फाइदा खोज्छ त ऊ अध्यात्मको फाइदा भौतिक वस्तुका जसरी उसले पाउन सक्दैन। अध्यात्म जुन हामी बाहिरी रूपमा देखाउँछौँ, बाहिरी रूपमा हामी जुन चिन्हलाई धारण गर्दछौँ त्यो होइन। अध्यात्म त भित्री कुरा हो। अध्यात्म त अदृश्य वस्तुहरूको शक्तिलाई, अदृश्य शक्तिलाई स्वीकार गर्नु र त्यो शक्तिमा विश्वस्त भएर कर्म गर्नु अध्यात्म हो। जबसम्म हामी अदृश्य अस्तित्वमाथि विश्वास गर्दैनौँ र अदृश्य अस्तित्व, अदृश्य शक्तिलाई एउटा स्थूल वस्तुसँग तुलना गर्दै, एउटा जड वस्तुसँग तुलना गर्दै त्यसैबाट सबै अभिलाषा पुरा हुने आकांक्षा राख्दछौँ त हामी अध्यात्ममा त प्रवेश गर्न पनि सक्दैनौँ। किनकि जड वस्तुमा, जड वस्तुलाई अगाडि राखेर जड वस्तुको उपासनाबाट अध्यात्मको उदय हुन सक्दैन। जड वस्तुबाट जडता नै प्राप्त हुन सक्दछ। त्यसैले त्यो जडताबाट माथि उठ्नका लागि पनि वेदको यथार्थ ज्ञान मनुष्यहरूका लागि आवश्यक हुन्छ। त त्यसैले त्यो परमाणुभन्दा पनि सूक्ष्म आत्माको कुरा यहाँ गरिएको छ। यो सबै फैलिएको तुच्छ वस्तु जीवहरूका लागि भन्ने प्रश्न हुन सक्दछ अथवा त्यो गलत हो भन्ने पनि हुन सक्दछ। तर त्यसो हो भने के यो संसार निष्प्रयोजन छ? यो संसारको कुनै काम छैन? के कोही कालीगढ यस्तो पनि छ जुन कुनै यस्तो वस्तु बनाओस् जसको उपभोक्ता प्रयोग गर्ने कोही नहोस् र बनेको वस्तुले बनाउनेको जहाँ स्थान स्थिति बताउँदछ, ठेगाना बताउँदछ, त्यहाँ यो पनि बताउँदछ कि यसको उपयोग गर्ने पनि कोही हुनुपर्दछ। वेदले भनेको छ, हे जीव, यो सारा संसार तिम्रा लागि हो। त्यसैले त आत्मनिरूपण प्रसङ्गमा वेदले भनेको छ, आवरिवर्ती भुवनेश्वन्तः। ऋग्वेद मण्डल 10 सूक्त 177 को मन्त्र 3 को वाक्य हो यो। जीव पुनः पुनः यी लोकहरूमा आउने जाने गर्दछ। यदि यो जीवका लागि हुने होइन भने यसमा यिनलाई कसले आउन दिन्छ? यी ठुला ठुला पदार्थ छन्, यिनीहरू जीवका लागि हुन्, जीवको महानताको द्योतक हो। परिमाणमा महानताको अर्थ महानता होइन। हात्तीको शरीर आकारमा ठुलो छ, किन्तु हात्ती नियन्त्रक सानो अङ्कुशले जता चाहे उतै लैजान्छ, चलाउँदछ। वेदमा अर्को स्थानमा अत्यन्त सुन्दर शब्दमा यस भावलाई व्यक्त गरिएको छ। इन्द्रायद्याव ओषधीरुतापो रयिं रक्षन्ति जीरयो वनानि। ऋग्वेद मण्डल 3 सूक्त 51 को मन्त्र 5। जीवका लागि द्युलोक हो। औषधिहरू र जल वन आदि सबै मिलेर जीवका लागि धनको रक्षा गर्दछन्। पृथ्वीदेखि लिएर देव पर्यन्त जे जति पनि अन्य पदार्थहरू छन् सारा जीवका लागि हुन्। यदि यसले यिनीहरूको सदुपयोग गर्नेछ भने यी यसका लागि धन प्रीति साधन हुन्। दुरुपयोगबाट यिनै निधन मृत्यु साधन बन्नेछन्। हे जीव, सारा सृष्टि तिम्रो लागि हो, तिमी जसरी चाहन्छौ प्रयोग गर, किन्तु परिणामको अवश्य विचार गर्नुपर्दछ भनिएको छ। त यहाँ द्युलोकको कुरा पनि छ। को कहाँ हो त त्यो द्युलोक? अन्य जति पनि लोकहरू छन्, विभिन्न लोकहरूको वर्णन सबैतिर गरिन्छ, हामी सबैतिर सुन्छौँ। र मानिसहरूले ब्रह्मलोक जसलाई भनिन्छ त्यसको पनि निश्चित ठाउँ बनाएका छन्, त्यसको पनि ठेगाना दिएका छन् कि फलानु ठाउँमा ईश्वर बस्छ। र जब हामी वेदतिर फर्केर हेर्छौँ, वेदमा लेखिएका कुराहरूमा चिन्तन गर्छौँ, मनन गर्छौँ, त त्यसबाट थाहा हुन्छ कि ईश्वरको कुनै अलग्गै लोक छैन। यो सम्पूर्ण जगत नै ब्रह्मलोक हो, ईश्वरको लोक हो। अथवा ईश्वर सर्वत्र परिपूर्ण रूपले व्यापक भएर रहेको हुनाले उसका लागि अलग्गै कुनै स्थान विशेष हुँदैन। स्थान विशेष हामी मनुष्यहरूका लागि हुन्छ, जो हामी अल्पज्ञ छौँ, हामी सर्वव्यापक हुन सक्दैनौँ। अल्पज्ञ, अल्पसामर्थ्यवान र अव्यापक भएका कारण हाम्रो स्थिति हुन्छ, हाम्रो ठेगाना हुन्छ। हामी त्यही ठेगानामा, त्यही स्थितिमा रहन्छौँ जबसम्म यो शरीर जीवित रहन्छ। जब यो शरीर मर्दछ, शरीरले आत्मालाई त्यागिदिन्छ अथवा शरीरबाट आत्मा अलग हुन्छ, त त्यसपछि यसको स्थिति केही पनि हुँदैन। र आत्माका लागि यही घर हो भन्ने कुनै ठेगाना छैन। त्यसैले जबसम्म यो शरीरमा आत्मा रहन्छ तबसम्म आत्माका लागि यही घर हो। र यो घर जब जीर्ण हुन्छ, जब यो भत्किने अवस्थामा पुग्दछ, त यो आत्मा यो शरीरबाट निस्केर आफ्नो गन्तव्यतिर चाहिँ गइहाल्दछ। अब गन्तव्यको अर्थ के हो कि मानिसहरू संसारमा विभिन्न प्रकारका कर्महरू गर्दछन् र ती कर्महरूबाट उसले अनेकौं फलको आकांक्षा राख्दछ। र यति मात्रै होइन, भौतिक रूपमा हामी जुन कर्म गर्छौँ त्यसमा फलको आकांक्षा राख्नु अन्यथा पनि होइन र आकांक्षा राख्नु पनि पर्दछ। तर हामीले कर्म गर्दै जाँदा भौतिक वस्तुहरूबाट प्राप्त गर्नुपर्ने सुख कति प्राप्त गर्दछौँ, कति प्राप्त गर्न सक्दैनौँ, त्यो कर्मसँग नै जोडिएको हुन्छ। र त्यसका साथसाथै जुन कर्मको चर्चा यहाँ गरिएको छ, जुन लोकको चर्चा यहाँ गरिएको छ, यी लोकहरू जसलाई यहाँ द्युलोक भनिएको छ, द्युलोकको अर्थ हो प्रकाशको लोक, जहाँ अन्धकार छैन। र त्यो प्रकाश ईश्वरीय सृष्टिको नियम अनुकूल हामी जहाँ बसेका छौँ त्यहाँ पनि द्युलोक छ।
किनकि यदि त्यहाँ प्रकाश नै छैन भने हामी व्यवहार कसरी गर्न सक्दछौँ? र त्यो प्रकाश, जुन प्रकाशलाई प्राप्त गरिसकेपछि फेरि अन्धकारतिर, अँध्यारोतिर जानै पर्दैन, त्यो प्रकाश नै द्युलोक हो। त्यसैलाई चाहिँ द्युलोक भनिन्छ। र त्यो द्युलोकलाई प्राप्त गर्नको निमित्त साधनाको आवश्यकता पर्दछ, स्वाध्यायको आवश्यकता पर्दछ। यदि हामीसँग स्वाध्याय छैन, हामी स्वाध्याय शून्य छौँ भने पनि हामी न त धर्मलाई बुझ्न सक्दछौँ, न अध्यात्मलाई बुझ्न सक्दछौँ, न समाजलाई बुझ्न सक्दछौँ, न त सृष्टिलाई बुझ्न सक्दछौँ, न ब्रह्मलाई, न जीवलाई, कसैलाई बुझ्न सक्दैनौँ। त्यसैले सबैलाई बुझ्नका लागि आवश्यकता हो प्रकाशको, आवश्यकता हो ज्ञान रूपी ज्योतिको। र ज्ञान रूपी ज्योति प्राप्त नगरिकन केवल देखावटी रूपमा कोरा भक्तिबाट केही पनि हुँदैन। र मानिसले कतिपय उपदेशकहरूको मुखबाट सुनिन्छ, ज्ञान भक्ति र वैराग्यको जब कुरा गर्छन् त जो भक्ति गर्नेहरू हुन्छ उनले वैराग्य र ज्ञानलाई चाहिँ तिरस्कार गरेको पाइन्छ, अथवा भक्ति बिना ज्ञान छैन, भक्ति बिना वैराग्य छैन भन्ने किसिमको अलि विपरीत अर्थ चाहिँ गरेको पाइन्छ। यद्यपि तीनवटै शब्द चाहिँ सार्थक हुन्, सही हुन् र सही हुँदा हुँदै पनि यसको जब विपरीत व्याख्या गरिन्छ, विपरीत अर्थ लगाइन्छ भने त्यो गलत हुन थाल्छ। त्यसैले जबसम्म मानिसलाई ज्ञान प्राप्त हुँदैन तबसम्म उसमा वैराग्य उत्पन्न हुँदैन र जबसम्म वैराग्य उत्पन्न हुँदैन तबसम्म ऊ भक्ति गर्न सक्दैन। भक्ति गर्नका लागि पनि पहिलो सिँढी ज्ञान हो, ज्ञानपछि वैराग्य हो, वैराग्यपछि भक्ति हो। त्यसैले यो भक्ति गर्नको निमित्त भक्तिको अर्थ के हो? भक्तिको अर्थ आँखा चिम्लेर कुनै एउटा नामको निरन्तर रटना लगाउनु, तर त्यो रटना लगाएर पनि तदनुकूल काम चाहिँ गर्न सकिएन अथवा त्यसको अनुसरण गर्न सकिएन भने त्यो भक्तिको, त्यो रटनाको कुनै अर्थ छैन। र मानिस कुनै पनि वस्तुसँग त्यति बेला प्रीति गर्छ जब उसको बारेमा पुरै ज्ञान प्राप्त हुन्छ, अनि मात्र ऊ बढी प्रेम गर्छ त्योसँग। र ठिक त्यही प्रकारले यदि भक्ति गर्नु छ भने पनि सबभन्दा पहिला ज्ञान हुन आवश्यक छ। भक्ति गर्ने, कसको गर्ने, कसरी गर्ने, त्यसपछि ज्ञानद्वारा वैराग्य उत्पन्न हुन आवश्यक छ र वैराग्य उत्पन्न भइसकेपछि नै ऊ भक्ति गर्न सक्दछ। यो चाहिँ आधार हो। त श्रोतृवृन्द, अतः यतिन्जेलसम्म यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरू कोटिशः साधुवाद दिँदै म प्रस्तोता टीकाराम आर्य पुनः वैदिक अभिवादन नमस्तेका साथ म मेरो वाणीलाई यहीँ विराम दिन्छु। ओम शम।